वितरणको अवस्था, देखिएका समस्या र समाधानको विषयमा अध्ययनका लागि हामी 5 जना राष्ट्रिय परिचय तथा पञ्जीकरण विभागमा गएका थियौँ। अब मेरो पहिलो प्रस्तुतिकरण मबाटै सुरु गर्छु। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको परिचय। व्यक्तिको वैयक्तिक तथा जैविक विवरण, व्यक्तिको जैविक विवरण तथा राष्ट्रिय परिचय नम्बर सहितको उपयोगी राष्ट्रिय परिचय पत्र र व्यक्तिगत घटना दर्तालाई वैज्ञानिक व्यवस्थित व्यवस्थापन गर्नका लागि मिति 2076 6 महिना 20मा तत्कालीन स्थानीय विकास मन्त्रालय अन्तर्गत स्थापना भएको हो र पछि 2077 4 महिना 9 गते गृह मन्त्रालय अन्तर्गत स्थापना भएको हो। पछिल्लो निर्णय अनुसार 2068 साल 6 महिना 28मा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको रूपमा स्थापना भएको छ। राष्ट्रिय परिचय तथा पञ्जीकरण विभाग त्यो पहिला स्थानीय विकास मन्त्रालय अन्तर्गत हुँदै अहिले गृह मन्त्रालय अन्तर्गत आएर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको रूपमा पहिला दुईटा राष्ट्रिय परिचय पत्र एउटा र व्यक्ति घटना फरक थियो, अहिले एउटै गरेर एउटैबाट सञ्चालन भइरहेको छ। हामीले समस्याको कथन, हामी राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागमा हामीले आर्थिक वर्ष 2081-82मा राष्ट्रिय परिचय पत्र।